अर्जेन्टिनाका स्टार जुलियन अल्भारेजले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छाडेर स्पेनिस क्लब एथलेटिको मड्रिडमा पुगेपछि उत्कृष्ट सुरुवात गरेका छन्। पहिलो सिजनमै उनी टिमका लागि महत्त्वपूर्ण खेलाडी बनेका छन्। सिटीमा नियमित रूपमा प्लेइङ 11मा खेल्न नपाएर क्लब छाडेका उनलाई एथलेटिको मड्रिडले महत्वाकांक्षी योजनाका साथ अनुबन्ध गरेको थियो। एथलेटिकोले अल्भारेजलाई सिटीबाट 95 मिलियन युरोमा अनुबन्ध गरेको थियो। मूल्य अनुसार अल्भारेजले मड्रिड सहरमा राम्रै प्रभाव जमाइरहेका छन्। उनले हालसम्म नयाँ क्लबमा 38 खेलबाट 18 गोल गर्दै 3 गोलमा असिस्ट पनि गरेका छन्। एथलेटिकोका यस्ता महत्त्वपूर्ण खेलाडीलाई लालिगा प्रतिस्पर्धी बार्सिलोनाले अनुबन्ध गर्ने योजना बनाइरहेको रिपोर्ट सार्वजनिक भएको छ। स्पेनिस सञ्चार माध्यमका अनुसार बार्सिलोनाले दीर्घकालीन योजनाका साथ 25 वर्षका फरवार्डलाई अनुबन्धका लागि अघि सर्ने सम्भावना रहेको विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। बार्सिलोनाका खेल निर्देशक डेकोले अल्भारेजको अनुबन्धलाई ड्रीम साइनिङका रूपमा लिएका छन्। बार्सिलोनालाई आगामी वर्षहरूमा युरोको सबसे तगडा टिम बनाउनका लागि डेकोले अल्भारेजलाई टार्गेट बनाइरहेका छन्। पोल्यान्डका गोलकर्ता खेलाडी रोबर्ट लेवान्डोस्कीको उमेर ढल्कँदै गएको अवस्थामा बार्सिलोनाको नाम लिभरपुलका स्टार मोहम्मद सलाहसँग पनि जोडिने गरेको छ। तर डेको युवा खेलाडी अनुबन्ध गरेर नयाँ ढंगले टिमको निर्माण गर्ने अभियानमा छन्। अहिले बार्सिलोनाका लागि लेवान्डोस्कीको बलियो प्रतिस्थापन गर्नुपर्ने आवश्यकता छ। यसका लागि एक वा दुई सिजनका लागि फ्री ट्रान्सफरमा उपलब्ध हुने सलाह एक विकल्प हुन सक्ने भए पनि दीर्घकालका लागि बार्सिलोनासँग कुनै योजना छैन। तर बार्सिलोनाका लागि अल्भारेज अनुबन्ध गर्न आर्थिक समस्या मुख्य रहन्छ। अहिले नै ऋणमा डुबेको बार्सिलोनाले अल्भारेज अनुबन्धका लागि 100 मिलियन युरोसम्म खर्च गर्न तयार रहने समाचारहरू आइरहेका छन्। तर यति नै रकम खर्चिन पनि बार्सिलोना मुस्किलमा पर्न सक्छ। हालको अवस्था हेर्ने हो भने बार्सिलोनासँग महँगा खेलाडी ल्याएर महँगो तलब दिएर राख्न सक्ने स्रोत नै छैन। 100 मिलियन युरोका खेलाडी किन्नु बार्सिलोनाका लागि अहिले केवल सपना जस्तो मात्रै देखिन्छ। यदि बार्सिलोनाले दुईजनासम्म आफ्ना खेलाडीलाई बेच्यो भने अल्भारेजलाई किन्न सक्छ। यो सिजन लालिगा र च्याम्पियन्स लिग दुवैमा उपाधि दावेदारी दिइरहेको बार्सिलोनामा जर्मन प्रशिक्षक हान्सी फ्लिकले आफ्नै देशका केही खेलाडी अनुबन्ध गर्ने योजना पनि बनाएका छन्। तर प्रशिक्षकले चाहेका खेलाडी अनुबन्ध गर्न पनि बार्सिलोनासँग आर्थिक स्रोत छैन।